नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको जारी 10औं राष्ट्रिय महाधिवेशनमा राजनीतिक दस्तावेज, समाजवादी कार्यक्रम, विधान र सांगठनिक दस्तावेजमा आएका सुझाव पेश भएको छ। 12 समूह बनाएर गरिएको छलफलबाट प्राप्त सुझाव सम्बन्धित समूहका टोली नेताले सुझाव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। महाधिवेशन प्रतिनिधिहरूले दिएको सुझावका आधारमा सम्बन्धित समूहका टोली नेताले धारणा राखेपछि प्रतिवेदन परिमार्जन सहित पारित हुने भएको छ।
विधान संशोधनको चाहिँ हिजो मात्रै प्रस्तुत भयो। अब चारवटा दस्तावेज र अनि 14 12वटा एउटा विचारसँग एउटा 12वटा ग्रुप बनाएको छ। ग्रुप को त्यो डिस्कसन निष्कर्ष त्यो सुझावसहित यसलाई आज बेलुकासम्म नै टुङ्गिन्छ।
एमालेबाट हामी विद्रोह गरेर चाहिँ हामी समाजवादी आयौँ होइन। समाजवादी आउँदै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ हाम्रो माधव कुमार नेपालसहित हामी चाहिँ समाजवादीले हामीले एउटा पार्टी निर्माण गरेका थियौँ। त्यो अन्तर्गत अहिले अब पछिल्लो चरणमा चाहिँ हाम्रो घनश्याम कमरेडको नाम पनि चर्चामा सुनिरहे तापनि अहिले हाम्रो चाहिँ पार्टी एकदमै सानो छ होइन। हामीले चाहिँ भर्खरै अझै पनि सङ्गठन विस्तार गर्नुपर्ने छ। यति बेला चुनाव हुनु भनेको चाहिँ तिक्तता हुनु हो होइन। त्यो कारणले गर्दा एकदमै सहमतिमै चाहिँ यो महाधिवेशन सम्पन्न हुनुपर्दछ र माधव कुमार नेपालको नेतृत्वमा चाहिँ अब हाम्रो चाहिँ यो महाधिवेशन चाहिँ सम्पन्न होस् र उहाँको अध्यक्षतामा चाहिँ हाम्रो चाहिँ यो महाधिवेशन सफल हुन्छ भन्ने हामीले पूर्ण आशा लगेका छौँ।
राजनीतिक प्रतिवेदन, समाजवादी कार्यक्रम, सांगठनिक प्रतिवेदन र विधान संशोधनमाथि भएको छलफलमा युवालाई विदेश पलायन हुनबाट रोक्ने र पार्टीको विधान अनुसार 33% महिलालाई सहभागिता गराउनु पर्ने बारेमा कुरा उठेको छलफलमा सहभागी प्रतिनिधिहरूको भनाइ छ। कृषि र शिक्षाको क्षेत्रमा पार्टीले प्रतिवेदनमा समावेश गर्नुपर्ने र आगामी दिनमा त्यसलाई कार्यान्वयन गर्नुपर्ने उनीहरूको जोड छ।
कार्यकर्तामुखी हुनु पर्यो, गाउँमुखी हुन पर्यो, निर्वाचन क्षेत्रमुखी हुन पर्यो, त्यहाँ लाग्न पर्यो, साधारण एकदम चाहिँ निमुखा जनताहरूको पक्षमा चाहिँ पार्टी फिल्डमा बसेर लड्न पर्यो, काठमाडौँ बसेर भएन भन्ने कुरा आम कार्यकर्ताबाट त्यो कुरा आयो।
युवा पलायन भएको कारण किन युवा पलायन हुँदैछ, महिलाहरू किन राजनीतिमा आउँदैनन्, महिलाहरू किन चाहिँ पढ्ने त्यसपछि बिहा गरेर बाहिर नै जाने, यो खालि यस्तो खाले गतिविधिलाई रोक्नको लागि हाम्रो पार्टीले के गर्न सक्छ, सरकारमा गर्न सक्ने भूमिका के हो, हाम्रा पार्टीबाट भएका सांसदहरूले सांसद भवनमा बोल्न सक्ने आवाज के हो भन्ने कुरालाई नै हाम्रो धेरैजसो हाम्रो गण्डकीबाट त्यसरी गरेका छौँ। सम्भवतः आज सबै प्रदेशको सबै टिमको आज आउँदैछ, त्यसले नै एउटा यो हलले नै पास गर्छ भन्ने मलाई लागिरहेको छ।
शीर्ष नेतृत्वमा सहमतिको प्रयास भए पनि अन्य पदाधिकारी र सदस्यको निर्वाचन गर्ने समाजवादीको तयारी छ। त्यसका लागि प्रतिनिधिहरूलाई विद्युतीय मेसिनमा भोटिङको अभ्यास पनि गराइएको छ। अधिकांश प्रतिनिधिहरूले लोकतान्त्रिक विधि मार्फत सहमतिका साथ तल्लो तहदेखि केन्द्रको नेतृत्व चयन हुनुपर्ने बताएका छन्। नेकपा एमालेबाट विद्रोह गरेर आएको पुष्टि गर्नका लागि केन्द्रीय नेतृत्वमा माधव कुमार नेपाल नै आउनुपर्ने उनीहरूको धारणा छ।
विधानमा भएका महिला सम्बन्धी भएका प्रस्तावहरूमध्ये त्यहाँ भएको मध्ये चाहिँ हामीले कानुनसम्म 33% हो, 33% पदाधिकारीको रूपमा नै आउनु पर्यो भन्ने कुरा हामीले गरेका छौँ। र अर्को कुरा चाहिँ के छ भन्दा यो लगायतका नगर कमिटी र जिल्ला कमिटीहरूमा पनि उपसचिवमा चाहिँ 3 जना भनेर लेखिएको छ। त्यो उपसचिवमा 3 जनाले पुग्दैन। समावेशी कुरालाई हामीले अपनाउने हो भने हामीले कम्तीमा 4 जना पद चाहिँ अलिकति बढी बनाउनु पर्छ भन्ने कुरा राखेका छौँ।
सकेसम्म हामी चाहिँ यो निर्वाचन हुनुभन्दा पनि सर्वसम्मति ढङ्गबाट चाहिँ होइन, समावेशी र अब लैङ्गिक समानताको हिसाबले चाहिँ सबै वर्गलाई चाहिँ समेटेर चाहिँ एउटा नेतृत्व चयन हुनुपर्छ र त्यो सर्वसम्मतिले सकेसम्म हुनुपर्छ भन्ने हो। यदि भएन भने विधि प्रक्रिया अनुसार, लोकतान्त्रिक विधि प्रक्रिया अनुसार त जानै परिहाल्छ।
निर्वाचनका लागि तयारी भइरहँदा केही प्रतिनिधिहरू भने निर्वाचन प्रणालीबाट नेतृत्व चयन गर्ने अवस्था आउनै नहुने पक्षमा रहेका छन्। सर्वसहमत रूपमा पार्टीको नेतृत्व चयन गर्नुपर्ने उनीहरूको भनाइ छ। नेतृत्वमा सहमति गर्न नसके त्यसले नकारात्मक सन्देश जाने उनीहरूको तर्क छ।
टोली नेताहरूले त्यो सबै प्रतिवेदनमाथि उहाँहरूले समयमा राख्नुहुनेछ, आफ्ना समूहमा भएका छलफलमा आएका निष्कर्षहरू। त्यो निष्कर्ष भइसके पछाडि हाम्रो जुन जुन प्रतिवेदनहरू हाम्रा नेता कमरेडहरूले प्रस्तुत गर्नुभएको छ त्यहाँमाथि उहाँले जवाब दिनुहुनेछ। त्यो जवाब दिइसके पछाडि हामी ती डकुमेन्टको बारेमा, ती प्रतिवेदनका बारेमा साझा धारणासहित प्रतिवेदन हामी पास गर्नेछौँ। त्यो प्रतिवेदन पास भइसकेपछि अनि हामी चाहिँ नयाँ नेतृत्वका लागि निर्वाचन प्रक्रियामा अगाडि जानेछौँ।
हाम्रो नेतृत्व निर्वाचन प्रणालीमा त्यति रुचि राखेको छैन, प्रतिनिधिहरूले पनि निर्वाचनमा त्यति रुचि राखेको छैन। अब केही केही मान्छेहरूले निर्वाचन गर्ने कुराको रमाइलो सोचिरहेका होलान्, तर हाम्रो अधिकांश प्रतिनिधिहरू पार्टीको नेतृत्व सर्वसम्मत चयन होस् भन्ने चाहिरहेका छन् र पार्टीको माथिल्लो उसमा बसिरहनुभएका नेताहरूले प्रस्ताव ल्याउनु भयो भने सम्पूर्ण यो प्रतिनिधिहरूले सर्वसम्मत नेतृत्वलाई सर्वस्वीकार गर्छन् भन्ने हामीलाई लागिरहेको छ।
यो विद्रोहलाई प्रमाणित गर्नको लागि माधव कमरेडको नेतृत्वमा सबै पदमा सर्वसम्मत निर्वाचन हुनुपर्छ, जसले गर्दाखेरि हामीले नेपाली राजनीतिमा नेपाली जनताको लागि एउटा भविष्य हामी टुङ्गो लगाउन सक्थ्यौँ। त्यो दृष्टिकोणहरू आएको छ।
एकीकृत समाजवादीको दशौं महाधिवेशनबाट पारित हुने प्रतिवेदन र चयन हुने नेतृत्वले आगामी दिनमा पार्टी थप प्रभावकारी ढंगले अगाडि बढ्ने अधिकांश महाधिवेशन प्रतिनिधिहरूले विश्वास लिएका छन्। गत आइतबारदेखि जारी महाधिवेशनको चौथो दिन केन्द्रीय कमिटी अनुशासन र लेखा परीक्षण कमिटी निर्वाचन निर्देशिका 2081 तय गरिएको छ। जनता टेलिभिजनका लागि क्यामेरामा जेपी श्रेष्ठका साथमा कविता कार्की, काठमाडौँ।